अन्ततः आजदेखि खोलियो दार्जीलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेड अधिनस्थ 10वटा चियाबारी। तथापि यस समाधानलाई स्थायी समाधान मानिहाल्न तयार छैनन् नागरिक चियाबारी मगरजोङका चिया श्रमिकहरू।
This news is brought to you by
Nagaland State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
विगत 2017देखि नै श्रमिक तथा कर्मचारीहरूले झेल्दै आएको शोषण अनि अत्याचारको विरुद्ध यसचोटि मैदानमा उत्रिएर मालिकहरूको विरोध जनाउन बाध्य बनेका हुन् श्रमिकहरू। यसै क्रममा धेरैजसो श्रमिकहरू छिमेकी चिया कमानमा काम गरेर भए पनि आफ्नो घर चलाउन पर्ने स्थिति समेत देखा परेको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाको निर्देश अनुसार अस्थायी रूपमा कमान बन्द गरियो। तथापि यस बन्दलाई श्रमिकद्वारा गरिएको बन्द भनियो। लगभग 27 दिनको बन्द अवधिमा डीएम अफिस घेराउ अनि रिले अनसन पनि गरिएको थियो। कुरो मिल्यो, समस्या समाधान भयो भनेर आज यसै क्रममा धेरैजसो श्रमिकहरू छिमेकी चिया कमानमा काम गरेर भए पनि आफ्नो घर चलाउन पर्ने स्थिति समेत देखा परेको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाको निर्देश अनुसार अस्थायी रूपमा कमान बन्द गरियो। तथापि यस बन्दलाई श्रमिकहरूद्वारा गरिएको बन्द भनियो। लगभग 27 दिनको बन्द अवधिमा डीएम अफिस घेराउ अनि रिले अनसन पनि गरिएको थियो। कुरा मिल्यो, समस्या समाधान भयो भनेर अनसन उठाइयो। तथापि स्थायी समाधान भयो भनेर खुसी मनाउन सकिरहेका छैनन् श्रमिकहरू। जबसम्म मालिक बदली हुँदैन तबसम्म खर्च, वेतन, ग्रेच्युटी पूर्ण रूपले भुक्तान हुँदैन तबसम्म नै चियाबारी बन्द रहने निर्णय पहिले लिएको थियो, तर त्यसो भएन। स्विडेनमा रहेको मालिकले 9 सेप्टेम्बर अर्थात् आज बेलुकीसम्म 2 खर्च अनि 1 वेतन हालिदिने बताए। अब उसो अनियमितता देखिए मुद्दा हाल्न सकिने समेत सहमति भएको बताइएको छ। केही दिनपछि स्विडेनबाट मालिक दार्जीलिङ आउने अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यपाल अनि युनियनलाई भेट गरेर यसबारे चर्चा हुने कुरो पनि भागो प्रमो ट्रेड युनियनका अध्यक्ष जेबी तामाङले बताएका छन्। तथापि के अझ आश्वासनकै भरमा काम गर्ने? पुरानै मालिकको समयमा चियाबारीको स्थायी समाधान होला? यस्तै समस्या यथावत रहेको खण्डमा के गर्ने भन्ने श्रमिकहरूको प्रश्न रहेको छ। सुकेपोखरी खण्डको नागरी टी मगरजोङ चियाबारीको आजको घटनाबारे रिपोर्टर्स क्लब अफ पोखरेबुङले खबर संग्रह गर्दा खर्च अनि वेतन हालियो भन्ने मात्र काम गर्ने एक पक्ष अनि पैसा हालिदिन्छ होला काम सुरु गरौँ भन्ने अर्को पक्ष देखियो।
अच्छा, आज 27 दिनपछि मगरजुङ चियाबारी फेरि पुनर्रूपले खोलिँदैछ र तपाईँहरू यहाँ चियाबारी कारखाना परिसरमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ यो आन्दोलनपछि तपाईँहरू?
हामी अब सन्तुष्ट त के छौँ भन्नु, अब अहिलेसम्म हाम्रो केही मागहरू हामीले पाएको छौँ होइन। अब यत्रो दिन हामीलाई त्यसै अब नागा बनाएको छ, अब त्यसको भरपाईहरू कसले गर्छ? अब यो हामीलाई जुन चाहिँ यो बोनस थियो, हाम्रो तिनवटा चारवटा खर्चहरू थियो, त्यो सब हामीलाई दिएको छैन। अब यो आज शुक्रबार र शनिबार 2 दिन चाहिँ अब हामीलाई पत्तीहरू टिप भनेर अब हामीलाई यसरी बोलाएको छ, गेट मिटिङ पनि गरौँ भनेर। तर हामी चाहिँ यो जबसम्म आज भोलि हामीलाई टाइम दिएको छ भने हामी यो हाम्रो पाउनुपर्ने खर्च सबै हालिदिएपछि मात्रै हामी चाहिँ सोमबारदेखि चाहिँ पत्ती टिपौँ भन्ने चाहिँ हामी सबै साथीहरू सल्लाह गरेर आएको छौँ हो। यसमा चाहिँ अब हाम्रो साथी सबैले त्यही भन्छ नि, अब हाम्रो माग जुन चाहिँ खर्च तिनवटा चारवटा खर्च छ त्यो खर्च चाहिँ हामीलाई पुरा गरिदोस् हो। त्यति हाम्रो भनाइ चाहिँ अब यही छ।
हिजो जेबी तामाङले भनेअनुसार तपाईँहरूको खर्च दुईवटा खर्च अनि एउटा सेलेरी आज बेलुका हालिदिने भन्ने कुराहरू गरेको छ। तर यो कुरा त यो प्रकारको प्रक्रिया पहिलादेखि नै चलाएको हो, खर्च हाल्दै फकाउने काम त पहिलादेखि नै भएको हो र यसमा कसरी हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ यो विषयको?
हामी के भन्न चाहन्छौँ भने अब हामीलाई यो राम्रोसँग थाहा भइसकेको छ कि अब हामीलाई जे चाहिँ एउटा लट्टाको जस्तो मात्रै होला। अब यो जस्तै अब खोलेपछि चाहिँ अब हामीलाई तिनवटा चारवटा खर्च दिन्छ होला, अब यो बोनस पनि दिन्छ होला, त्यही किस्तीमा दिन्छ होला। अब यो जुन चाहिँ यस्तो पत्तीको सिजनमा त हामीलाई रेगुलर खर्च दिएर काम लाउनु सकेन भनेदेखि यो हिउँदोको खर्चमा हामीलाई बिजोकै पार्छ भन्ने हामीलाई थाहा भइसकेको छ हो। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने अब हाम्रो खर्च चाहिँ यो तिनवटा चारवटा जति पनि खर्च छ सबै खर्च चाहिँ हामीलाई पूर्ण रूपमा दियोस्। त्यहाँदेखि सोमबारदेखि उता हामी पत्ती पनि टिप्छौँ, सबै कुरो गर्छौँ। हाम्रो यस्तो झोडी जङ्गल भएको छ, यसमा त हामीले 202 रुपियाँमा चाहिँ 232 रुपियाँ भएको छैन होइन, त्यो खर्च पनि हामीले थाप्नु पाएको छैनौँ। अब अरू कमानहरूले त थापिसक्यो, जुन चाहिँ 10वटा कमान थियो त्यो कमानले त अब थापेको छैन होइन। अब यो झोडी जङ्गल स्याहार्नुलाई हामीलाई 400 रुपियाँ 500 रुपियाँ रोज दिँदा पनि यो चाहिँ कम्ती हुन्छ हामीलाई चाहिँ। यस्तो जङ्गल भएको छ, हामी चाहिँ के, हामी चाहिँ भेडा बाख्रा गाई गोरु होइन, हामी यत्रो फाँडेर हामी चाहिँ के, हाम्रो चाहिँ हातहरू छुरी सिक्कल होइन होइन। उनीहरूले चाहिँ बुझेर चाहिँ हाम्रो जुन चाहिँ माग छ त्यो चाहिँ पूर्ण गरिदोस्। हामीलाई जुन चाहिँ बोनस छ त्यो 20%ले चाहिँ हामीलाई चाहिँ क्यास दिएको हुनुपर्छ हो। हामी चाहिँ अब यति नै चाहन्छौँ। अब भन्नु त हामीलाई अब अहिलेदेखि ढाँटेको होइन, पहिल्यैदेखि ढाँट्दै आएको छ हो। पहिल्यैदेखि अब एरियल पनि अब अरू कमान साङमातिर टर्जमतिर सबैले थाप्यौँ, यति आयो यति आयो भन्दैछ होइन। तर अब अहिलेसम्म हामी त अब एरियलहरू पनि थाप्नु पनि सकेको छैनौँ, अब हामीलाई दिएको छैन। त्यो एरियलहरू पनि हामीलाई पूर्ण रूपमा दियोस् होइन। अन्त हामी चाहिँ पत्ती टिप्नु, अब हाम्रो गाछ बगान स्याहार्नु चाहिँ तयार छौँ।
यति धेरै दिनसम्म खर्च दिएन, कुनै वेतनहरू दिएन, तपाईँहरूको रोज पाउनु भएन, तपाईँहरूले घरहरू कसरी चलाउनु भयो यति धेरै दिनसम्म, के कस्तो?
अब त्यो त घरहरू कसरी चलायौँ भनेर त्यो त अब आफू आफूलाई मात्रै थाहा हुन्छ। अब त्यो चाहिँ होइन, अब त्यो चाहिँ घरको प्रब्लम अब आफूलाई थाहा हुन्छ। अब कतिजना त अब अहिले हामी एक दुईजना मात्रै गएको छौँ न, बेसी एक दुईजना चाहिँ बाहिर काम गर्नु गएको छैन, तर प्रायः यहाँ चाहिँ सबै बाहिर टर्जम, साङमा, नागरी, धजे टाकटुक अरू कमानकोहरूले चाहिँ अब काम दिँदैछ होइन। त्यही खर्चले चाहिँ अब चलाउँदैछ सबैले। हामी एक दुईजना मात्रै गएको छौँ न, अब यो एक दुईजनाले मात्रै यो कमान स्याहार्नु पनि सक्दैनौँ। अब हामी यसरी नै राम्रोसँग खोलेछ भने सबैले बुझेर आउनु पर्यो, उनीहरूलाई पनि बोनस चाहिन्छ भने सबैजना आउनु पर्यो, सबैले माग चाहिँ एकसाथ भएर चाहिँ माग्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ अब भनाइ छ।
होइन, यत्रो 28 दिनमा के पास गरेको छ, के हो कसो हो। अब पहिलादेखि नै बरु कि काम चालु गरिराखेको थियो भने हुन्थ्यो, हो कि होइन भन्नुहोस् है। हामीलाई अब कस्तो कस्तो दुःख गरेर कहाँ कहाँ मान्छे भिर पाखा गएर अर्काको कमानमा गएर दुःख गरेर कमाएर ल्याएर खानुपर्ने थिएन, एउटा आश त हुन्थ्यो हामीलाई दिन्छ भन्ने। अब आज केही पनि उयो भएको छ छैन, एकैचोटि काममा निस्की भनेर भन्दै हुनुहुन्छ। खोइ भरे यसरी खर्चपात केही हालेन भने के गर्नु हो हामीले, हो कि होइन भनेर भन्नुहोस् है।
त्यही त।
अन्त अब आज एकैचोटि सबैले टोकरी बोकेर आएर त हुँदैन, मालिकले के गरेको छ कसो गरेको छ केही थाहा छैन हामीलाई। अन्त अब खर्च भरे हाल्छ हाल्दैन, एकैचोटि खर्च पात दिएर मात्रै यत्रो दिन अब हामीलाई किन उयो गर्यो होइन।
अच्छा, तपाईँहरूलाई के लाग्दैछ? किनभने पहिलेको समयहरूमा पनि, पछिल्लो समय पनि खर्च दिन्छु खर्च हालिदिन्छु भन्दै कमान लगाउने काम त भइरहेकै थियो हाम्रो चियाबारीहरूमा होइन, फेरि पनि यही प्रकारको भइरहेको छ। आज खर्च हालिदिने,
हो, त्यही भएर हामीलाई चाहिँ विश्वास छैन होइन, केही हाम्रो केही विश्वासिलो काम केही गरेन न त। अहिले हेर्नु कमान खारिज गर्ने, लिज खारिज गर्ने न लिज खारिज गरेको छ। यत्रो दिन हामीलाई 28-28 दिन हामीलाई नागा राखेको छ।
यत्रो दिन नागा रहेको छ। अब तपाईँहरूको माग के छ? किनभने अझै पनि स्थायी समाधान भएको छैन।
हाम्रो चाहिँ सबै कुरा डिक्लर होस्, अन्त हामी काम गरेर उयो गर्छौँ।
तपाईँहरू काम गर्नु इच्छुक हुनुहुन्छ या हुनुहुन्न अहिलेको समयमा?
अब अहिलेको समय हाम्रो केही के डिक्लेयर भयो त्यो हाम्रो डिक्लेयर अगाडि होस् पहिला, अन्त त्यहाँबाट मात्रै हामी काम गर्ने उयो छौँ। कि त काम गर्ने भने पहिल्यैदेखि काम गरिराखेकै थियो भने हुन्थ्यो हामीले।
नत्र भने
आज चाहिँ अब केही नगरिकन केही उयो नगरिकन काम गर्न आइज भनेर भन्दा त कसरी हामीले काम गर्नु
अनि तपाईँहरूको खर्चमा मात्र खर्च हालिदिन्छु भन्दैमा मात्र तपाईँहरूले काम अराएको खण्डमा काम गर्नुहुन्छ या हुन्न?
हुँदैन। त्यो त हामी काम गर्दैनौँ त्यसरी त। सबै कुरा हाम्रो एरियल खोइ, हाम्रो बोनस खोइ, खर्च खोइ, तलब खोइ हाम्रो। अन्त ग्रेजुएटी फोन पैसा हेर्नुहोस् कतिजना मरेर गइसकिसक्यो मान्छे। हामी दुख बिमार हुनेलाई न केही छ न केही छ, कस्तो गरेर काम गरेको थियौँ होला। यत्रो महिना हामीलाई त्यसै नागा राखेको छ।
यत्रो महिना दिन खर्च पनि दिएको छैन। गाउँ बस्तीमा तपाईँहरू प्रायः जसो चिया श्रमिक चियाबारीकै भरमा बस्नुहुन्छ, घर टार्नुहुन्छ है। यो समयहरू कसरी तपाईँहरूले बिताइरहनु भएको छ, कसरी बिताउनु भयो?
हामी अब दुख बिमार हुनेले त खाएर गर्दैछौँ कि त्यो त कसलाई भन्नु, अरू अलिअलि हात खुट्टा लाग्नु सक्ने बाहिर बाहिर कता कता गएर भिर पाखा चलेर बिचराहरू हिजोको दिनमा त झन् हामी भिरमा छ मेलो, हामी जानु सकेनौँ, के गर्नु भनेर गाउँ डुलिराखेको थियो बिचरा बुढापाकाहरू, कस्तो कस्तो दुःख गरेर खाइराखेको छ। अब त्यो कसले बुझिदिने कसले देखिदिने, आज कसैले एकैचोटि कमान खोल्यो भनेर उयो गरिराखेको छ।
राख्यो होइन, यहाँनिर कमानमा हामीलाई राख्यो, केही पनि छैन।
हजुर।
अहिले खेलाची गर्दैछ, अन्त कमान लाउँदैछ होइन। अब 2 दिनमा हामीले कसरी कमानमा जाने? पहिला सबै कुरा हामीलाई पाऊँ, हामीले पाएर चाहिँ अब हामी चाहिँ सोमबार दिन सबै डिसाइड गरेर मात्रै अब सबैजना निक्लिने भनेर हामीले सोचिरहेको छौँ। अहिले हामीले के खाँदैछौँ होला, के गर्दैछौँ होला? ऋण दोकानभरि छ हाम्रो, हामीले नानीहरूलाई कसरी हेरिरहेको छौँ होला, त्यो कसैले बुझेको छ?
बुझेको छैन नि त। यो त खेलाची भइसक्यो, नचाउने गुडिया जस्तो बनाइसकेको छ हामीलाई। अब यति नै हो मेरो भन्ने चाहिँ, अरू चाहिँ छैन हो।
हजुर।
यति नै खेलाउने गुडिया जस्तो भने घरि आइज घरि कामहरू। अब बिचमा हेर्नु हामीलाई यत्रो दिन 28 दिनसम्म हामीलाई राख्यो, के खायो होला के गर्यो होला? हाम्रो त पैसा आउने बाटो छैन, बोटबाट फल्दैन हाम्रो पैसा त यही कमानको कामले हामी गरेर खानुपर्छ।
यत्रो दिन धरनाहरू भयो, आन्दोलन भयो, पार्टी पक्षबाट तपाईँहरूको निम्ति कुनै सहयोग भयो भएन चियाबारी श्रमिकहरूलाई?
केही छैन हामीलाई सहयोग भने कतैबाट पनि छैन। हामीलाई यसरी नै अब हामीलाई कमानमा आशा छ, बोनस पनि छैन, बा दुई पन्ध्र खर्च हालिदिएर बा ठ्यापाइराख्छ कि हामीलाई कसले बुझेको छ र? यहाँ कसैले बुझेको छैन। अब हामी चाहिँ पुरा डिसाइड गरेर मात्रै कमानमा चाहिँ हामी निक्लिने।
पक्ष र प्रतिपक्षको कारण स्थिति केही बेरसम्म तनावपूर्ण रह्यो। चिया कारखाना परिसरमा अनि तल्लो विभाग कार्यालय परिसरमा सभा आयोजना गरेर ट्रेड युनियनका शाखा नेतृत्व तथा श्रमिकहरूको माझ बहसपछि आजदेखि काम सुरु गर्ने तय भयो। तथापि आजसम्म खर्च र वेतन भुक्तान नभएको खण्डमा भोलिदेखि पूर्ण बन्द यथावत राख्ने निर्णय लिएको छ।
त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हिजोको दिनमा पनि के भयो, अब अस्ति एक दिन पहिला के भएको थियो, एक खर्च र एक तलब दिने भनेको थियो, त्यसमा कोही पनि मानेन। तपाईँहरू हामी यहाँ नमान्दा पनि के पनि हुन्छ, तर माथि जुन चाहिँ मान्ने युनियनहरू छ उनीहरूले मान्दै मान्दैन, होइन हामीलाई यो प्रकारले चाहिँ हुँदैन भन्दाखेरि लास्टमा उहाँले के भन्नुभयो भनेपछि जुन चाहिँ अहिले यो पैसा दिँदैछ उहाँले, मलाई इन्डियनसँग चाहिँ विश्वास लागेन भनेर भन्नुभयो। किन भन्दा चाहिँ मेरो 450 करोड चाहिँ हिसाब किताब हिनामिना भइरहेको छ भन्ने चाहिँ इन्भेस्टरले गरेको। त्यसमा चाहिँ हाम्रो जे नै भने बोलिदिएको मान्छेलाई बोलिदिएको भन्नुपर्छ, तपाईँहरूलाई नाकमा लाग्छ होला कति मान्छेलाई, तर एउटा कुरो स्पष्ट चाहिँ म के भनिदिन्छु भने यो पहल भयो अनि थापाकै प्रयासले उहाँले सिधै भन्नुभयो, के भन्नुभयो त, मलाई ट्रस्ट गर न त, तिम्रो पैसा हिनामिना हुँदैन, मलाई ट्रस्ट गर, म लेबरहरूको पक्षमा खडा हुन्छु, म उहाँहरूलाई काममा निकाल्छु होइन, तर तिमीले दुई खर्च र एक तलब चाहिँ दिनुपर्छ, किनभने तलब त एउटा मात्रै छ, हाम्रो अगस्तको बनिएको छैन, र दुई खर्च र एक तलब देऊ, त्यसपछि तिमीले हामीले भनेको कुरा चाहिँ मान्नुपर्छ, तिमी यहाँ आउनुपर्छ, यहाँ आएर फर्दर जति ड्युजहरू छ त्यसको लागि चाहिँ बातचित गर्नुपर्छ भन्ने पहल सुरु भएपछि चाहिँ उहाँले रिटर्नमै देख्छ, प्रत्येकलाई मैले कति ग्रुपमा हाली पनि दिएको छु। अनि त्यो त एग्रिमेन्ट मात्रै भयो, पर्सनल्ली जो त्यो रेम्बर्ट बेनन भन्नेले जुन चाहिँ लेखेर दिएको छ त्यो कुरो चिठीमा पनि त्यहाँ स्पष्ट लेखिदिएको छ कि फर्दर मैले यस्तो खालको इरेगुलर खर्च तलब टाइममा दिइनँ भने चाहिँ मलाई चाहिँ सरकारी पक्षबाट जो कानुन गर्नुहुन्छ त्यो कानुन भोग्नु म सधैँ एकदम रेडी छु भनेर त्यो पनि लेखेको छ उहाँले। तर अब त्यो हाम्रो सिधा विचार गर्दा त्यहाँ बस्ने मान्छेलाई कसले पक्रिन्छ भन्ने कुरो होला, तर त्यो कानुन चाहिँ के हो भने उहाँको जुन चाहिँ खालको एउटा व्यवहारले गर्दाखेरि चाहिँ यहाँनिर डिएमले केही एक्सन लिनु सक्छ उसको एगेन्स्टमा, जसले गर्दा हाम्रो कमानलाई क्लियर पनि हुनसक्छ। तर उहाँले यहाँ बगानको एउटा सिन्सिरिटी हेरेर चाहिँ नि आफै चलाउँछ भन्ने पक्षमा बोल्यो। हेर्नुहोस् है, हाम्रो नागरिकको रेपुटेसन कस्तो छ भने किन्नेहरू पनि यही गार्डन किन्नुमा ज्यादै उत्सुक छ। हिजो मात्रै पनि जेबी तामाङले हाम्रै भाइहरूलाई भन्नुभयो मगरजुङ त बिक्री भइसकेको छ त। हेर्नुहोस् है, यो कमानको आफ्नै रेपुटेसन छ। अब अहिले यो जुन चाहिँ हालतमा हामीले सबै पार्टीहरू मिलेर यो हामी प्रजातान्त्रिक मोर्चा मात्रै भन्दैनौँ, हामीसम्म जुन चाहिँ एउटा सङ्घालोमा आउनुभएको, एउटा मिलेर आउनुभएको जिएनएलएफ थियो, टिएमसी थियो, गोजमुमो थियो, हाम्रै पार्टीको भाइहरू पनि थियो। यो अहिलेसम्मको एउटा यो शान्तपूर्ण तरिकाले यहाँसम्म यो आन्दोलन आइपुग्नमा सबैको योगदान छ र म सबैलाई यसमा धन्यवाद दिन्छु। र यही विषयलाई लिएर बडो बाबुलाई म यसलाई पार्टीगत नछु, हामी कर्मचारी पक्षबाट।
यो 27 दिनको आन्दोलनपछि हामी अलिकति एउटा नयाँ उत्साह, नयाँ उमङ्ग आएको छ। किनभने यो जुन चाहिँ कमान अब चलाउँदैछ, अब कमान जसले चलाउँदैछ उसले लिखित रूपमा दिएको छ कि यदि मैले चलाउनु सकिनँ, मैले गर्नु सकिनँ भने तपाईँहरूले अर्कोलाई पनि दिनुहोस् भनेर त्यति साह्रो ग्यारेन्टी दिएको छ। अन्त यो मान्छे ऱ्याम्बर्ट बाइमोन्ट, यो मान्छे स्विडेनको मान्छे, जसको चाहिँ अहिलेसम्मको चलाउँदै गरेको कम्पनीहरूले 450 करोड रुपियाँ खाइसकेको रहेछ। अन्त त्यत्रो पैसा लागिसकेपछि उसले छोड्नु पनि मानेन र उसले आफैले चलाउँछु भनेर जुन चाहिँ कलकत्ताको अहिलेसम्मको उयोहरू थियो तिनीहरू सबै निकालेर एउटा मान्छे पन्जाबीलाई राखेको रहेछ। र अब कमान सुचारू रूपले हुन्छ। तर कमान सुचारू रूपले चल्नुको लागि चाहिँ हामीलाई सबभन्दा पहिला काम गर्ने हाम्रो सम्पूर्ण फुल फोर्स चाहियो। सबैले एकसाथ काम गऱ्यो भने हामी कमसेकम पनि डेढ दुई महिनामा हामी कमान एकदम राम्रो बनाउन सक्छौँ। र हुनसक्छ बाहिर जाने हाम्रो दाजुभाइ दिदीबहिनीहरू सायद भोलिदेखि या सोमबारदेखि सबैजना आउनेछन् भन्ने आशा राख्छौँ। किनभने काम गर्ने मान्छे छैन भने जति नै राम्रो कम्पनी आए पनि हाम्रो कम्पनी उँभो बढ्नु सक्दैन, कमान चल्नु सक्दैन। र सबैले भनिदिनुहोस् सबैजनालाई। र यो 21 दिनको आन्दोलनमा के पायो त, समाधान के भयो त भन्ने जुन चाहिँ प्रश्न गर्नेहरू छन् उनीहरूलाई म के भन्न चाहन्छु भने समाधान हामीले खोजेको कमान राम्रो चलोस्, खर्च तलब दियोस्, हामी त्यसको लागि त आन्दोलन गरेको होइन त। त्यसको लागि आन्दोलन गरेको, त्यसले नै सबै दिन्छ भने हामी त्यसमै सहमत छौँ। हाम्रो समाधान त्यही हो। यदि यस समाधान विषयमा कसैले आफ्नो पक्षमा यो हुनुपर्ने समाधान भन्छ भने भन्नुहोस् न, यो हुनुपर्ने समाधान कि कमान बन्द हुनुपर्ने, कि कमानको लिज खारिज गर्नु। हामी यति भित्रभित्रसम्म पुग्यौँ यो कुरामा, कमानको लिज खारिज गर्नु त्यति सजिलो पनि छैन रहेछ। 30 वर्षको लिज लिएर पहिल्यै पैसा दिएर कमान लिजमा लिएको हुँदो रहेछ। अझै 8-10 वर्ष बाँकी छ यो कम्पनीको नाममा लिज, यसलाई फेत्तै खारिज गर्नु पनि निकै कठिन हुँदो रहेछ। प्रोसेस त भएको हो, तर निकै कमानको लिज खारिज गरेर पनि हाम्रो समाधान हामीले त्यति राम्रो देखेनौँ। हामीलाई चाहिएको अहिले कमान सुचारू रूपले चलोस्, त्यो लिज खारिज गर भन्ने हाम्रो एउटा मुङ्ग्रो मात्रै हो नि कम्पनीलाई। त्यसो भन्दा पो कता हाम्रो पैसा दिन्छ कि, कमान चलाइदिन्छ कि, हौ त्यस्तो यो मुङ्ग्रो झुन्डाएको मात्रै हो। यसलाई सिरियस पनि गएको थियो। तर अहिले यो कम्पनीको जुन चाहिँ त्यो स्विडेनको मान्छे यो आउँदो हप्ता सायद दार्जिलिङ आएर सबैसँग बात गर्नेछन्, युनियनसँग बात गर्नेछन् र आउँदो पेमेन्टहरूको हाम्रो बाँकी ड्युजहरूको सबै कुरा गर्नेछ। र आज बेलुकीसम्म 2 खर्च र 1 तलब आज हालिदिने भएको छ। अस्ति पहिला त्यही ऱ्याम्बोर्डले नै डिएम साहबलाई भनेको थियो 1 खर्च र 1 तलब दिन्छु भन्दा चाहिँ के गर्ने भनेर हामी युनियनलाई सोधेको थियो। युनियनले होइन, हाम्रो 3 खर्च र 1 तलब बाँकी छ, त्यो जम्मै हाल्नुपर्छ भनेर फेरि पठाउँदाखेरि बातचित गर्दाखेरि त्यहाँबाट चाहिँ अहिले परेको छ 2 खर्च र 1 तलब हालिदिन्छु, काम सुरु गर्नुहोस्, अर्को हप्तादेखि हामी कन्टिन्यू पेमेन्ट गर्छौँ, यदि मैले दिनु सकिनँ भने तपाईँहरूले मलाई जे गर्नुहुन्छ गर्नुहोस् भनेर भनेको छ। यसको मतलब उनीहरूको विश्वास गर्नु पऱ्यो हामीले, किनभने विदेशमा स्विडेनमा बसेर यहाँ इन्भेस्ट गरेर कमान चलाउँदैछन् र उहाँलाई हामीले विश्वास गर्नु पऱ्यो। र सोमबारदेखि चाहिँ सबैजना आएर हाम्रो कमान बनाउनु झन्डै 1.5-2 महिना जस्तो लाग्छ होला। त्यो 1.5-2 महिनामा हामी कमान क्लियर गरेर एकदम राम्रो बनाउने हाम्रो विचार छ। र अघि छोटो बाबुले भन्नु, हाम्रो जुन चाहिँ कमानमा सबै पार्टीको राजनैतिक पार्टीहरू मिलेर जुन चाहिँ हामीलाई सहयोग गर्नुभयो, सबैलाई धन्यवाद।
विशेष के हो भने हामी श्रमिकहरू दाजुहरूले अथवा दाजुहरूको युनियनले जुन आन्दोलन भनौँ अथवा जुन हाम्रो लिजहरूको ट्रान्सफरको जुन कुरोहरू गरेर हामीलाई कमन यो जुन हाम्रो यो आन्दोलित भयो, त्यसमा हामी सम्पूर्ण हाम्रो पार्टीहरूले उहाँहरूलाई सहयोग गरेको थियौँ। किन सहयोग गरेको थियौँ भन्दा उहाँहरूको पार्टी एउटा रुलिङ पार्टी अनि सरकारसँग संलग्न भएको पार्टी भएकोले गर्दा हामीले उहाँहरूलाई साथ दिएको थियौँ। किनकि हामी पीडित थियौँ, किनकि हामी आज मात्रै पीडित होइन, धेरै वर्ष भयो यहाँनिर कि हामी हाम्रो घरि खर्च टाइममा दिँदैन, घरि तलब दिँदैन, घरि बोनसको लागि रुनुपर्छ, साल दर साल यो कुरो भइरहेको छ। हेर्नुहोस् है, त्यही मुताबिक त्यही अनुसारले हामीले उहाँहरूलाई सहयोग दिएको थियौँ, उहाँहरूको पार्टीको लागि दिएको थियौँ कि भोलिको दिनमा यहाँनिर कुनै प्रकारको हाम्रो जुन दुःख छ, जुन दुःखहरू छ श्रमिकको, त्यो दुःखहरू चाहिँ दुःखको चाहिँ निवारण हुन्छ भनेर हामीले साथ दिएका थियौँ। तर मलाई एउटा के लाग्दैछ भने यो जुन आन्दोलन गर्यो सही समय थिएन।
हुन त त्यो समयमा मैले पनि भन्नु सकिनँ, कारण किनकि मलाई पनि आश थियो यो समाधान हुन्छ होला भनेर मलाई आश थियो, त्यसले गर्दा हामी चुपो लागेर सहयोग गऱ्यौँ। तर अन्तमा अहिले चाहिँ के भयो भने आज हामी 20-21 दिन भए पनि नागा भयौँ। हामी जनताको लागि त 20-21 दिन त धेरै हो, लाखौँ रुपियाँको हो, हो कि होइन भन्नुहोस् है। तर यहाँ के छ भन्दाखेरि दाजुहरूले भन्नुभयो, योभन्दा 2-3 दिन अगाडि पनि हामी दाजुहरूसँग यहाँ बसेर मै हो एउटा खर्च अथवा एउटा तलब अथवा दुईवटा खर्च एउटा तलब दियो भने चाहिँ कमान सुचारू रूपले गरौँ है भन्ने मै हो। किनकि मलाई खतरा लाग्यो कमानदेखिको, माथि त्यति राम्रो काम भएको जस्तो लागेन मलाई। हेर्नुहोस् है, लिज भन्ने कुरो त्यति सजिलो ट्रान्सफर हुने कुरो होइन, त्यो हामी तल्लो दर्जाको श्रमिकलाई पनि थाहा भएको कुरो हो। तर उहाँ दाजुहरूको, यो मुनिको दाजुहरूको गल्ती त थिएन, किनकि माथिको नेतृत्वहरूले गरेको कुरो हो। उहाँले त हामीलाई त संलग्न गराएको मात्रै थियो। तर अन्तमा देखेर हामीले देख्यौँ कि कमान त अब यसै हुँदै दसैँको मुखमा त बन्द भएर त जाने होइन, किनकि मालिकले त कमान बन्द गरेकै छैन। तब हामीले दाजुहरूलाई भन्यौँ अब दुई खर्च अथवा एक तलब दियो भने चाहिँ कमान चाहिँ सुचारू रूपले गरौँ है, किनकि मलाई त डर लाग्न थाल्यो, किनकि यहाँ धेरैवटा ठुल्ठुलो माथिको पोलिटिक्सहरू हुन्छ, हामी तलको जनताले बुझ्दैनौँ। किन यत्रो वर्ष भयो यहाँको हामी जनताहरू पीडित छौँ, कसैले हाम्रो यहाँनिर मुक्ति हामीलाई दिलाएको छैन। आजभन्दा 8-10 वर्ष अगाडिदेखिको आन्दोलन, किन त्यति बेला किन स्टेप चालेन यो स्टेपहरू आज? अनि अर्को कुरो मलाई के लाग्यो भने खर्च र तलब पसेको छैन, भरे फेरि आज पनि पसेन भने त अप्ठ्यारो त हुँदैन हौ, यो पनि डर लाग्दैछ। हेर्नुहोस् है यहाँनिर। तर तपाईँ र हाम्रो यहाँ कुनै पार्टी कुनै युनियनको कुरा गरेको होइन, तपाईँ र हाम्रो सल्लाह मात्र हो। किनभने यहाँ भन्दै थियो दिदीबहिनीहरूले अघि पनि कुरा गर्दा खर्च र तलब पसेन भने चाहिँ भन्दै थियो। अनि अर्को कुरो के छ हेर्नुहोस् है, दाजुले भनेको जस्तै हेड अफिसको अहिले जरेर मान्छेहरू निक्लिन थाल्यो, यहाँ चियापत्ती बसिरहेको छ, भोलिदेखिको सुरु भइहाल्छ यहाँनिर लानुको लागि। हेर्नु हामी के पनि भन्नु सक्दैनौँ। अन्त मलाई चाहिँ डर लाग्दैछ आज खातामा पसेर भोलिदेखि काम गर्दा कसो होला, किन दाजुहरूले पनि रिस्क भरे भन्नु सक्छ र दाजु, फेरि अप्ठ्यारो त हुँदैन होला। तपाईँहरूले पनि जोगाउने काम चाहिँ गर्नुहोस्, आफू जोगिने पनि काम गर्नुपर्छ यसमा, किनकि हामी सबै पीडितै छौँ, दाजुहरूदेखि लिएर हामी सबै पीडित हौँ। तर यो मालिकहरूको अहिलेसम्मको रवैया देख्दा चाहिँ डर लाग्छ।
यसबारे प्रस्तुत छ सुखियाबाट हाम्रा संवाददाता साजन शर्माको यो विशेष रिपोर्ट।
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426. Hear better, live better. कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
North Bengal की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए Rajdhani garments, Gaurisankar market, Vidhan road, Siliguri. Contact number 7477786365।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Siliguri स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले। स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क number 6295700351।
Good Shepherd. Saviour's Do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
Punjab सरकारको डियर 500 गणेश चतुर्थी मासिक लटरी।
पहिलो पुरस्कार 2.5 करोड, ग्यारेन्टीड पुरस्कार।
दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 1 करोड। टिकटको मूल्य मात्र 500 रुपियाँ।
ड्र हुने दिन 10 सेप्टेम्बर।
र ध्यान रहोस् कि पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट मात्र। पन्जाब सरकारको डियर 500 गणेश चतुर्थी मासिक लटरी।
वाह,
कति धेरै आशीर्वाद छ गणपति बप्पाको।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your color, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। These all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा।
हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम, हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स ग्यालेक्सी GeM House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.